नमस्कार। रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयको आयोजनामा सम्पन्न भइरहेको आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती समारोहमा आज विद्यालय गौरव अर्थात् रवीन्द्र रत्न सम्मानद्वारा सम्मानित हुन लाग्नुभएका यसै विद्यालयका भूतपूर्व छात्र तथा नेपाली सङ्गीत क्षेत्रका महान सङ्गीतकार आदरणीय आनन्द राईज्यूमा आधारित यो छोटो वृत्तचित्र उहाँमा समर्पित गर्दछौँ।
आफ्नो बाटो हिँड्दा हिँड्दै हराए सहरमा, कसैलाई मैले मन पराए सहरमा, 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 सहरमा।
मातृभूमि भारत अन्तर्गत दार्जिलिङको मिरिक महकुमा स्थित टिङलिङ चियाबारीमा स्वर्गीय राधिका राई कुलुङको कोखबाट सुपुत्र रत्नका रूपमा जन्म लिनुहुने यहाँका पूजनीय पिता स्वर्गीय धनबहादुर राई कुलुङ हुनुहुन्थ्यो। सौरेनी बेसिक स्कुलबाट प्राथमिक शिक्षा आरम्भ गर्नुहुने यहाँले रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालय हुँदै दार्जिलिङ सरकारी महाविद्यालयबाट आफ्नो उच्च शिक्षा समाप्त गर्नुभयो। सानै हुँदादेखि रेडियो नेपालमा गई वाद्यवादन बजाउने, गीत रेकर्ड गर्ने इच्छा बोक्नुभएका यहाँले नेपालको भूमि काठमाडौँलाई आफ्नो कर्मथलो बनाउनुभयो। आफ्नो साङ्गीतिक सपनालाई साकार बनाउने उद्देश्य बोकी नेपाल भित्रिएका दार्जिलिङे कलाकारहरूमध्येमा हजुर एउटा यस्तो भाग्यमानी कलाकार बन्नुभयो, जसमा आफ्नो अथक मेहनत र लगनशीलताको परिणामस्वरूप रेडियो नेपालमा वाद्यवादकको रूपमा अस्थायी जागिर खाने औँलामा गन्न सकिने दार्जिलिङबाट नेपाल भित्रिएका कलाकारहरूमध्ये हजुर एक हुनुहुन्छ। सयौँ लोकगीत, आधुनिक गीत र चलचित्रका गीतहरूमा मेन्डोलियनको मधुर सङ्गीत भर्नुहुने हजुरले म्युजिक नेपाल अल्ट्रासाउन्ड स्टुडियोमा मेन्डोलियन बजाएर पनि आफ्नो अनि विभिन्न टेलिभिजनहरूमा प्रस्तुति दिएर साथै नेपाली सङ्गीत जगतका प्रतिष्ठित गायक, सङ्गीतकार एवं सङ्गीत संयोजकको रूपमा परिचित र स्थापित भइसक्नुभएका यहाँ साङ्गीतिक यात्रामा अनेक राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरको मान सम्मान र पुरस्कारले सम्मानित र पुरस्कृत भइसक्नु भएको छ। यसमा नेपाल रेडियोको सर्वश्रेष्ठ राष्ट्रिय सङ्गीतकार पुरस्कार, Image Award, Hero Hits FM Award, Nepali गीत सङ्गीतका सर्वोच्च अवार्ड, छिन्नलता गीत पुरस्कार आदि सामेल छन्।
सायद प्रस्तावमै भुल थियो कि तिम्रो निष्ठुरीपनले तुषारपात गराइदियौ।
यस्ता मिठा मिठा गीतहरूमा मधुर सङ्गीतद्वारा नेपाली सङ्गीत संसारमा प्रशस्तै ख्याति कमाइसक्नुभएका यहाँको साङ्गीतिक यात्राको आरम्भ भने प्राथमिक स्कुली जीवनबाटै सुरु भएको हो। रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयमा छैटौँ श्रेणीमा हुँदा एउटा साङ्गीतिक कार्यक्रममा यहाँले दिनुभएको प्रस्तुति यहाँको जीवनको पहिलो स्टेज प्रोग्राम थियो। छैटौँ कक्षामा हुँदादेखि नै मेन्डोलिनबाट गीतहरूमा सङ्गीत भर्नुहुने यहाँ पछि गएर स्वर सामग्री अरुणा लामाका गीतहरूमा सङ्गीत भर्नुभयो। यही विद्यालयको 9औँ 10औँ कक्षातिर अध्ययनरत हुँदा यहाँहरूले विद्यालयको नाममा आकाशवाणी खरसाङमा 3 ताकको लोकप्रिय युवा वाणी कार्यक्रममा प्रस्तुति दिनुभएको थियो। सन् 1985मा गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङको सङ्गीत प्रतियोगितामा प्रथम स्थान प्राप्त गर्नुभयो। पछि यहाँ आकाशवाणी खरसाङको अनुबन्धित गायक र सङ्गीतकार हुनुभयो। रवीन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थी, जहाँबाट यहाँले सफलतापूर्वक माध्यमिक तहसम्मको शिक्षा आर्जन गर्नुभयो। मैदानबाट सुरु भएको यहाँको साङ्गीतिक यात्राले शिखर आरोहण गरेकोमा विद्यालय परिवार गर्वबोध गर्दछ। यस विद्यालयबाट शिक्षा आर्जन गरी विविध क्षेत्रमा ख्याति कमाउनुहुने प्रतिभाहरूलाई आलोपालो दिइने विद्यालय गौरव अवार्ड रवीन्द्र रत्न यस वर्ष भानु जयन्तीको सुखद उपलक्ष्यमा यहाँलाई प्रदान गर्न पाउँदा विद्यालय परिवार प्रसन्न छ। यहाँ विद्यालयको प्रेरणाको स्रोत हुनुहुन्छ। यहाँको उपलब्धिका लागि हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै यहाँको स्वास्थ्य, सुदीर्घ एवं सुखद जीवनको मङ्गलमय कामना गर्दछौँ। धन्यवाद।
फुकायो उति कसिने गाँठै गाँठो जिन्दगी।
जति फुकायो उति कसिने, जति फुकायो उति कसिने, गाँठै गाँठो जिन्दगी।
वाह, आपकी कंपोजिशन के लिए कितना सारे अवार्ड। इतना ब्यूटीफुल गाना बनाया आपने और राग में बनाया, वृंदावनी सारंग के सब स्वर हैं, वर्ड्स भी बहुत सुंदर है, बहुत अच्छा।
Thank you, ma'am.